आवाज आएको छ। अहिले के भयो? यशोदा माता, रोहिणी माता बाहिर निस्कनुहुन्छ त उहाँ भयङ्कर राक्षसनीको रूप। धन्य धन्य मेरो कृष्ण, यो राक्षसनीले झन्डै मारिन मेरो कृष्णलाई। लौ मेरो कृष्ण, मेरो छोरोलाई सातो गयो भनेर गाईको गौत ल्याएर, सात मुन्टा दुबो ल्याएर अभ्याज धुङ्ग्री मणिमांस्तव जान्न थोरु यज्ञोच्युत कटितटं जठरां हयास्य हृदकेशवस्तदुर ईशैनस्तु कण्ठं विष्णुर्भुजं मुखमुरुक्रमवि ईश्वरकं चक्रज्ञत सगदो हरिरस्तु पश्चात् तत्पार्श्वयुर्धनुरसि मधुहाजनश्च कोणेषु सङ्घ उरुगाय उपरि उपेन्द्र तार्क्ष्यक्षितौ हरधर पुरुषा समन्तात् इन्द्रियाणि ऋषिकेश प्राणन्नारायणो वतु श्वेतद्वीपपतिर्चित्तं मनो योगेश्वरो वतु कृष्णीगर्भस्तु ते बुद्धिमात्मनं भगवान् पर क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव व्रजन्तमव्यद्वैकुण्ठ आसीनं त्वं श्रीपति मुञ्जानं यज्ञभोग पातु सर्वग्रह भयङ्कर डाकिन्यो यातु धान्यश्च कुष्माण्डायर्भकग्रह भूतप्रेतपिशाचाश्च पिशाचाश्च यक्षरक्षो विनायका कोठरा रेवती ज्येष्ठा पूतना मातृकादय उन्मादा हेयपसमारा देह प्राणेन्द्रिय द्रुह स्वप्नदृष्ट महोदपाता वृद्धबालग्रासै सर्वे नश्यन्तु ते विष्णोर्नाम ग्रहणभैरव। यो श्लोक पढ्दै पढ्दै मेरो आज पुत्रलाई सातो गयो भनेर भगवान कृष्णको सातो बोलाउनु भयो। सारा गोकुलवासी मिलेर त्यो पुतनाको त्यो शरीरलाई बञ्चराले हैँस्याले जे जे हुन्छ काट्दै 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 पुतनाको त्यो शरीरलाई जलाउन लाग्नुभयो। पुतनाको शरीर त झन् मग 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 बासना पाउँछ। भगवान कृष्णलाई मार्न आएको व्यक्ति यति सुगन्धित भयो। ओहो, वसुदेव मितले भन्नुभएको थियो कंस अपराधी छ, छोरालाई मार्नका निमित्त राक्षस पठाउँछ। अब म मथुरा मण्डलमा धेरै समय बस्दिनँ भनेर गोकुलतर्फ अगाडि बढ्नुभयो। जाँदा त मग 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 बासना आछ, धुवाँ आछ। नन्द बाबा गोकुलमा प्रवेश गर्नु के भयो सोध्नुभयो। नन्द बाबा, तपाईँले बुढेसकालमा पाएको छोरोलाई झन्डै यो राक्षसनीले मारिन नि, के भयो? पुतनाले कालकुट हलाहल विश्लेपन गरेर गएको यो कथा प्रसङ्ग सबै नन्द बाबालाई बताउनु भयो। धन्य धन्य पुत्र, हे भगवान, धन्य मेरो बुढेसकालमा पाएको छोरालाई कसो यो राक्षसीले खाइन। आनन्दित हुनुभयो। होइन, यो राक्षसीलाई भगवानले कालकुट हलास विष लेपन गरेर जाने राक्षसिनीलाई झन् धाइआमाको जस्तो गति दिनुभयो। मगमग बासना आएको कारण के भन्दा यो पुतना पहिला बलि महाराजकी पुत्री रत्नमाला थिइन्। वामन रूपधारी भगवान बलि श्रीकृष्णचन्द्र भगवानको बलि श्रीकृष्णचन्द्र भगवानको बलि श्रीकृष्णचन्द्र भगवानको
जय जय।
रत्नमाला बलि महाराजकी पुत्री वामन रूपधारी भगवान छोटे छोटे पुड्के पुड्के होचे होचे गोरे गोरे आउनुभयो। ओहो, यस्तै पुत्र मैले पाउनु पा भए कति आनन्द हुन्थ्यो। त्यो भाव आएछ। अहिले होइन, द्वापरमा तिम्रो त्यो भावलाई पुरा गर्नेछु भनेर वामन रूपधारी भगवानले भनेको कारणले गर्दा आज राक्षसी हो कालकुट हलाल विष लेपन गरेको छ, तैपनि म भगवानलाई दुध खुवाउँछु भनेर त गएको छ नि। भने भगवान कृष्णले पुतनालाई दाई आमाको जस्तै गति प्रदान गर्नुभयो। भगवान कृष्णले सबैभन्दा पहिला पुतना वध गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय। हरे कृष्ण सानै पोथी ठुली पुतना मार्दी।
पुतना
कृष्ण सानै पोथी ठुली पुतना मार्दी। कृष्ण सानै पोथी ठुली पुतना मार्दी।
बजाउँ है ताली, नबसाउँ खाली। आहा,
हरे कृष्ण सानै पोथी ठुली पुतना मार्दी। कृष्ण सानै पोथी ठुली पुतना मार्दी। हरे ठुली पुतना मार्दी। हरे ठुली पुतना मार्दी। हरे।
अब यसपछि भगवान कृष्ण बलराम बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाँदै हुनुहुन्छ। भगवान कृष्ण रोहिणी नक्षत्रमा जन्मनु भएको हो। बुढेसकालमा पाएको छोरो अब यो रोहिणी नक्षत्रमा धुमधामसँग फेरि महोत्सव मनाऊ, जन्म नक्षत्र मनाऊ भनेर नन्द बाबा, यशोदा माता, रोहिणी माता सबै भक्तहरूलाई, आफ्नो आफन्तजनहरूलाई बोलाएर रमाइलो गर्न लाग्नुभयो। सबै आउनुभएको छ। यसै गरी क्या हाम्रो भीम दाजु, जानुका भाउजू लगायत सबैले हेर्नुहोस् त बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो। आज धन्य धन्य यो आज यो घर, यो फर्पिङको घर मन्दिर भएको छ। सबै भक्तहरू आउनुभएको छ, सबै आउनुभयो। दही मखन घिउ मिश्री सारा सबै लिएर आउनुभएको छ। गाडाका गाडा छ। यसै गरी घुइँचो लागेको छ। बच्चा कृष्ण निन्द्रा लाग्यो। यशोदा माताले त्यो गाडाको तल सुताइदिनु भएको छ। आफू काम धन्दामा लाग्नुभयो। एकछिनपछि भगवान कृष्ण बिउजनु भयो। कसैले सुनेनन्, हल्ला खल्ला भयो नि त। यहाँ चाहिँ जे होस् राम्रो लाग्यो, यहाँ धेरै हल्ला रहेनछ। कल्याङ र मल्याङ, कल्याङ र मल्याङ आवाज आइहाल्छ नि, हल्लाले सुन्दैन। रिस उठेछ भगवान कृष्ण, एक लात बजारेको त्यो सकर त्यो गाडा पुरै भाँचियो। दही दुध मखन मिश्री छत्ता छुल्ल भयो। होइन यो कसले हो, के भयो? आएर बुझ्दाखेरि अरू बच्चा बालकहरूले भन्ने यही बच्चाले हो। धन्य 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 मेरो पुत्र, आजै मेरो यो पुत्रलाई कसो मारेन, यो गाडाले कसो थिचेन। आखिरमा त्यो शकटासुर हिरण्याक्षको पुत्र उत्कच रहेछ, जसले लोमस ऋषिको सारा वृक्ष उखल्दै फाल्दै गरेको कारणले गर्दा ऋषिलाई रिस उठेछ। लोमस ऋषिलाई, त दुष्ट देहरहित भएस् भनिदिएको कारणले गर्दा श्राप दिएको र ऋषिको पाउमा परे। ल ठिकै छ, अहिले होइन भगवान कृष्णको स्पर्श पाइसकेपछि तेरो उद्धार हुन्छ भनिदिएको कारणले गर्दा शकटासुरको पनि भगवान कृष्णले उद्धार गर्नुभयो। शकटको रूपमा त्यो असुर कंस महाराजको असुर आएको रहेछ, भगवान कृष्णले उद्धार गर्नुभयो। भगवान कृष्णले मार्नु भनेको भगवान कृष्णले अनुग्रह गर्नु हो। एक दिनको कुरा हो, गोकुलमा एकाएक एकाएक हावाहुरी बवण्डर। यशोदा माता भगवान कृष्णलाई काखमा राखेर स्तनपान गराउँदा बवण्डर हावाहुरी गोकुलै उडाउला जस्तो भयो, पुरै धुलो आँखाभरि। तृणावर्त नाम गरेको त्यो राक्षसले पुरै गोकुलै उडाउला जसरी आयो, भगवान कृष्णलाई पनि उडाउनका निमित्त लागि अचानक त्यो सहन नसकेर यशोदा माता आफ्नो बच्चालाई त्यहीँ छोडिदिएर आफू बच्नको निमित्त भित्र जानुभयो। तृणावर्त नाम गरेको त हावाहुरी बवण्डरले भगवान कृष्णलाई उडाएर लिएर गयो। भगवान कृष्ण यति ठुलो यति ठुलो यति ठुलो बनिदिनु भयो, बनिदिनु भयो, बनिदिनु भयो, यति गरौँ बनिदिनु भयो, तृणावर्तले उडाएर लान सकेन। आकाश मार्गमा जब उड्यो च्याप भगवान कृष्णले यसरी त्यसको घाँटीमा निचरेर यसरी पछार्नुभयो, पृथ्वीमा आवाज आयो। भगवान कृष्णले यसरी तृणावर्त नाम गरेको असुरलाई वध गरिदिनु भयो। यो पाण्डु देशको सहस्राक्ष नाम गरेको राजा रहेछ। अब रानीहरूका साथमा नर्मदा नदीको तटमा विहार गरिरहेको अवस्थामा दुर्वासा ऋषि आउनुभएछ। ऋषिलाई सम्मान गरेनन् त राक्षस भएस् भनेर दुर्वासा ऋषिले श्राप दिएको कारणले गर्दा दुर्वासा ऋषि आज मबाट ठुलो गल्ती भयो, पश्चातापमा परेको कारणले गर्दा ठिकै छ, भगवान कृष्णको स्पर्शबाट तेरो मुक्ति हुनेछ भनेर भगवान यता दुर्वासा ऋषिले भनेको कारणले गर्दा आज भगवान कृष्णले तृणावर्तको पनि उद्धार गर्नुभयो। एक दिनको कुरा हो, एकदा भगमाधाय स्वाङ्कमारोप्य भामी प्रसृतं पाययामास स्तनं स्नेहा परिप्लुता। यशोदा माताले आफ्नो पुत्रलाई काखमा राखेर स्तनपान गराउँदै गराउँदै हुनुहुन्थ्यो। भगवान कृष्णमा हाई आयो। हाई आउँदाखेरि त भगवान कृष्णको मुखमा यशोदा माताले खम्रो दशी ज्योतिरनीकमासा सूर्येन्दु बन्नी श्वसनाम्बुधिंश्च द्वीपान्नगांस्तदद्दुहितिर्वनानि भूतानि यानि स्थिरजङ्गमानि। यशोदा माताले भगवान कृष्णको मुखमा आकाश, अन्तरिक्ष, ज्योतिर्मण्डल, दिशाहरू, सूर्य, चन्द्र, अग्नि, वायु, समुद्र, द्वीप, पर्वत, नदीहरू, वनस्पति, वनहरू, चराचर जगतै मुखमा देख्नुभयो। मुखमा देख्नुभयो। एकछिन त यशोदा माता के हो यो अचम्म देखेँ मैले, टोलाउनु भयो। अत्तनपत्त भगवान कृष्णले जस्ताको तस्तै बनाइदिनु भयो यशोदा मातालाई। अनि नन्द बाबा, आज मैले छोरोको मुखमा त त्रिलोक चौधन देखेँ नि, बाबै बुढेसकालले छोएछ, यशोदे छोएछ, यस्तो नि हुन्छ। ल भगवान कृष्ण मुसु मुसु हाँस्नुभयो। कुनै दिन म नन्द बाबालाई पनि यसै गरी भुलाइदिनेछु भन्ने विचार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको यस्ता यस्ता लीलाहरू, पुतनाको उद्धार गर्नुभयो, सकट भञ्जन गर्नुभयो, तृणावर्तको उद्धार गर्नुभयो।
सारा मुखमण्डलमा चराचर जगत देखाइदिनुभयो। भगवान कृष्णका यस्ता यस्ता लीलाहरू अबको प्रसङ्गमा झनै राम्रा राम्रा लीलाहरू सुन्न पाउनुहुनेछ। जय हो।
जय जय कृष्णचन्द्र भगवानको, भगवान जय जय। हे साथी भाइ भजनमा नाचिदेऊ, लौ है उठेर नाचौँ, भजनले पनि नाचौँ भनेको छ, उठेर नाचौँ। हे साथी भाइ भजनमा नाचिदेऊ, हे छम छम कमर भाँचिदेऊ, हे छम छम कमर भाँचिदेऊ। हे कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, हे आउन बस हाम्रो मनैमा। भगवानको भक्ति गर्न पैसा चाहिँदैन, भगवानको भक्ति गर्न पैसा चाहिँदैन, यस्तो शुभ मौका फेरि पाइन्छ पाइँदैन, यस्तो शुभ मौका फेरि पाइन्छ पाइँदैन। है साथी भाइ भजनमा नाचिदेऊ, हे छम छम कमर भाँचिदेऊ, हे छम छम कमर भाँचिदेऊ। फुलपाती हातमा लिई मन्दिर सजाइदेऊ, फुलपाती हातमा लिई मन्दिर सजाइदेऊ, नाच्न लाज लाग्यो मलाई ताली बजाइदेऊ, नाच्न लाज लाग्यो मलाई ताली बजाइदेऊ। हे कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, हे आउन बस हाम्रो मनैमा, हे आउन बस हाम्रो मनैमा।
आहा, नाचौँ हे नाचौँ।
हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, हिजो हामी कहाँ थियौँ भोलि कहाँ होला, फेरि फेरि यस्तो भेट होला नहोला, फेरि फेरि यस्तो भेट होला नहोला। ए कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, ए आउन बस हाम्रो मनैमा, ए आउन बस हाम्रो मनैमा। भगवानको भक्ति गर्न पैसा चाहिँदैन, भगवानको भक्ति गर्न पैसा चाहिँदैन, यस्तो शुभ मौका फेरि पाइन्छ पाइँदैन, यस्तो शुभ मौका फेरि पाइन्छ पाइँदैन। है कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, कति बसौ हे कृष्ण त्यो वृन्दावनैमा, आउन बस हाम्रो मनैमा, ए आउन बस हाम्रो मनैमा।
भगवानको। ल बसौँ है आमाहरू, फेरि बसौँ।
अब यसै क्रममा भगवान कृष्ण बलराम गोकुलमा बिस्तारै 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 बढ्दै बढ्दै हुनुहुन्छ। अनि वसुदेवले गर्गाचार्य गुरु, यो कुरो कसैले थाहा नहोस्, मेरो पुत्रलाई नन्दबाबाको आश्रममा छोडेको छु, नामाकरण संस्कार निवारण गरिदिनु पर्यो भनेर गर्गाचार्य गुरु ज्योतिषी गर्गाचार्य गुरुलाई वसुदेवले पठाउनु भयो। गर्गाचार्य गुरु नन्द बाबाको आश्रममा जानुभयो। नन्द बाबाले गुरु ज्योतिषी गर्गाचार्य गुरुलाई स्वागत सम्मान सबै गर्नुभयो। गुरुदेव, मेरो दुईटा छोरा छ, यो छोराको नामाकरण संस्कार गरिदिनु पर्यो। नन्द बाबा, हजुरको कुल पुरोहित भनेको शाण्डिल्य गुरु हो, त्यसैले शाण्डिल्य गुरुलाई बोलाएर नामाकरण संस्कार गराउनुहोस्। म त यदुवंशीको चाहिँ गुरु, केही गरी मैले निवारण गराएँ भने त यहाँ शङ्का हुन सक्छ, यो कुरो कसैलाई थाहा हुँदैन। गुरुदेव गाईको गोठमा गएर सुटुक्क गरौँ, सुटुक्क नामाकरण संस्कारका निमित्त लाग्नुभयो। गर्गाचार्य गुरु ज्योतिष। अब रोहिणी माता यशोदा माताले बच्चा लिनुभएको छ, साटेर पनि लिनु भएको छ, चिन्नुहुन्छ चिन्नुहुन्न भनेर। अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणैः, यो गोरे गोरे रोहिणीको चाहिँ पुत्र बलराम सारा सुहृदजनहरूको यो हृदयलाई अत्यन्तै आनन्दित दिने, बलाधिक्यात अत्यन्तै बलशाली भएको कारणले गर्दा यिनको नाम बलम विदो बलराम। अब यो कालो कालो वर्णवाला छ नि, यो प्रत्येक युग युगमा जन्म धारण गर्ने कालो कालो वर्ण कृष्ण, सबैको मनलाई आकर्षण गर्ने, सबैको मनलाई एकाग्र गराउन सक्ने, आकर्षण गर्ने शक्ति सामर्थ्य भएको कारणले गर्दा यिनको नाम कृष्ण। कुनै समयमा अब अहिले नै भन्नु भएन, वसुदेवस्य अपत्यम पुमान, यिनको नाम वसुदेवको पनि छोरो हो, त्यसैले वासुदेव। गर्गाचार्य गुरुले यिनका नाम धेरै छन्, अहिले कृष्ण वासुदेव नाम। अब यिनलाई राम्रो गर्नेलाई यिनले राम्रो गति दिन्छन्, यिनको नराम्रो गर्नेलाई यिनले छोड्नेवाला छैन भनेर गर्गाचार्य गुरुले कृष्ण बलरामको नामाकरण संस्कार गर्नुभयो, नाम राख्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम।
राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
हरि बोल।
गुरु नाम राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राख्नुहोस् गुरु नाम, हे राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरि आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरि आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।